हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले +2 स्टुडेन्टको लागि भनेर स्टडी टिप्स लिएर आएको छौँ हैन। अनि आजको यस भिडियोमा चाहिँ हामीले के डिस्कस गर्छौँ भन्दाखेरि +2 स्टुडेन्टले लङ टर्मसम्म कसरी पढ्ने क्या, एकै ठाउँमा बसेर 3-4 घन्टा 5-6 घन्टा कसरी पढ्ने भनेर चाहिँ आज हामी डिस्कस गर्न गइरहेको छौँ। अनि मेन कुरा चाहिँ हामीलाई के हुन्छ भने नि, समस्या चाहिँ के हो भने हामी पढ्छौँ पनि, पढ्न पनि मन लाग्छ होइन, एक्जामदेखि डर पनि लाग्छ, त्यस्तो पनि हुन्छ। तर हामी पढ्न बस्छौँ अनि पढेको 5 मिनट पछाडि हामी एकैचोटि त्यो पढाइलाई नै छोड्छौँ क्या। अब त्यस्तो नहुनको लागि चाहिँ हामी कसरी चाहिँ पढ्न सक्छौँ भनेर चाहिँ आज म यस भिडियोमा डिस्कस गर्न गइरहेको छु। मेन फोकस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कसरी चाहिँ डिस्ट्र्याक्ट नभइकन पढ्ने क्या, एउटै कुरामा लगातार कसरी ध्यान दिएर पढ्ने अनि एकै ठाउँमा कसरी बस्ने भनेर चाहिँ मेन कुरालाई फोकस गर्छौँ आज हामीले। अब भिडियो सुरु गरौँ है त आजको भिडियो। अनि यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। यस्तै यस्तै राम्रो भिडियोहरू आउँछ, तपाईँहरूलाई पढाइको लागि एकदम हेल्पफुल हुन्छ। अनि तपाईँहरू यसो साथीहरूलाई यसो रिकमेन्ड गर्न सक्नुहुन्छ यो च्यानल होइन। अहिले भिडियो सुरु गरौँ है त। अब यहाँ आएर मैले सुरुमा के लेखेँ त भन्दाखेरि how to stay focus on study भनेर लेखेको छु होइन। अब एउटा कुनै पनि पढाइमा चाहिँ फोकस भएर कसरी पढ्नु त भन्दाखेरि सुरुमा चाहिँ हामीले के पढ्ने हो त्यो गोल्स बनाउनुपर्छ क्या। जस्तै तपाईँहरूलाई म एउटा देखाउन सक्छु होइन, मैले ट्विटरमा, म ट्विटर यस्तो छ क्या, मेरो ट्विटरमा त्यति धेरै फलोवर छैन अनि कसैले हेर्दैन नि त, त्यही भएर त्यहाँनिर मेरो मनको कुराहरू लेख्छु क्या, मैले के गर्न आँटेँ के गर्छु भनेर। तपाईँहरूलाई एउटा सानो स्क्रिनसट देखाउन सक्छु, त्यहाँनिर स्क्रिनमा देखिरहेको छ होला। त्यो चाहिँ म यसरी चाहिँ गोल बनाउँछु क्या। हो तपाईँहरू पनि त्यसरी नै गोलहरू बनाउनु पऱ्यो क्या स्टडीको लागि। अब सुरुको टिप्स चाहिँ के रह्यो त भन्दाखेरि हाम्रो चाहिँ स्टडी गोल्स बनाउनु पऱ्यो क्या। अब सपोजको लागि तपाईँहरूले अब गोल्स कसरी बनाउने भन्दाखेरि सपोजको लागि तपाईँहरूलाई एउटा लेसन ओभरै हार्ड लाग्छ अरे क्या। सपोजको लागि तपाईँहरूलाई यसो मैले कमेन्टहरूमा चेक गर्दाखेरि यसो गर्दाखेरि चाहिँ के लाग्यो त भन्दाखेरि तपाईँहरूलाई इलेक्ट्रोस्ट्याटिक ओभर गाह्रो गाह्रो लाग्दो रहेछ क्या। अब त्यसको म फर्स्ट लेसन आज म हेर्छु भनेर स्टडी गोल बनाउनु अनि त्यो फर्स्ट लेसन मजाले हेर्नु क्या डिपली। हो त्यस्तो गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि अर्को कुरा छ हाम्रो अर्को फोकस भएर पढ्नको लागि चाहिँ मेन कुरा भनेको टाइम टेबल हो क्या। हो हाम्रो तपाईँहरूलाई थाहा छ छैन, राम्रो स्कोर गर्नको लागि सबै सब्जेक्ट इम्पोर्टेन्ट हुन्छ, त्यही भएर सबै सब्जेक्टलाई टाइम दिनुपर्छ। त्यही भएर टाइम टेबल बनाउँदाखेरि यस्तो बनाउनुपर्छ कि सबै सब्जेक्टलाई इक्वली टाइम पुगोस् क्या। जस्तै अब फिजिक्सलाई अलिक धेरै, म्याथलाई अलिक धेरै टाइम दिनुपर्छ, बायोलोजीलाई अलिक धेरै टाइम दिनुपर्छ, त्यही अनुसारले चाहिँ हामीले टाइम टेबल बनाउनुपर्छ। भनेपछि हामीलाई चाहिँ सुरुमा अर्को कुरा के चाहियो त भन्दाखेरि स्टडी टाइम टेबल चाहियो क्या। अब अर्को मेन कुरा भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले एउटा कुरा चाहिँ सिक्नुपर्छ क्या, लर्न टु से नो अनि लर्न टु से एभोइड, त्यस्तो कुरा सिक्नुपर्छ क्या। यो भन्नुको बुझ्नु भएन होला होइन। अब केही कुरामा अब साथीहरूले कहिलेकाहीँ यस्तो हुन्छ क्या, अब यता जाम यता घुम्न जाम के जाम भनेर भनिरहेको हुन्छ, त्यतिखेर तपाईँहरू एभोइड गर्न सिक्नु। अब सबै केसमा त एभोइड गरेर पनि हुँदैन होइन, पढ्ने टाइम भएको बेलामा चाहिँ एभोइड गर्नु भन्न खोजेको। अनि एभोइड पनि त्यस्तो साथीहरू आउने बित्तिकै एभोइडै गरौँ भने त यो कस्तो रहेछ भनेर सोध्छन् होइन। त्यस्तो पनि नभइकन मैले एभोइड चाहिँ के गर्न खोज्नु, के भन्न खोजेको भने नि, सपोजको लागि तपाईँ पढ्दै हुनुहुन्छ नि, कसैले म्यासेज टुडुङ्ग पठाइदियो अनि त्यही म्यासेज तपाईँहरू रिप्लाई गर्न थाल्नुहुन्छ नि, त्यही सँगसँगै अर्को अर्को अर्कोसँग बोल्नुहुन्छ, के बोल्नुहुन्छ, त्यत्तिकै त्यत्तिकै तपाईँहरूको टाइम त्यत्तिकै लस हुन्छ क्या। अनि कोही कोहीको त यस्तो पनि हुन्छ क्या, कोहीसँग बोल्ने ह्याबिट बनेको हुन्छ क्या, त्यो ह्याबिटलाई चाहिँ एभोइड गर्नु, बोल्न त बोल्नुपर्छ होइन, थोरै समयमा बोल्नुपर्छ क्या। त्यही भएर थोरै समय बोल्नुपर्छ भन्नुको मतलब टाइम ठिक्क दिनुपर्छ भन्न खोजेको होइन। भनेपछि हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि लर्न टु से एभोइड भनेर हाम्रो चाहिँ अर्को टिप्स भनेको त्यो चाहिँ रहेछ होइन। अब अर्को चाहिँ के छ भन्दाखेरि अर्को हाम्रो भनेको तपाईँहरूले पढ्ने इन्भाइरोमेन्ट हुन्छ नि, त्यो चाहिँ सुइटेबल हुनुपर्छ क्या, पढ्नको लागि एकदम सुइटेबल भयो भने मात्रै तपाईँहरू पढ्नुहुन्छ। त्यही भएर इन्भाइरोमेन्ट यस्तो रोज्नुहोस् कि होइन जुन चाहिँ तपाईँहरूलाई डिस्टर्ब नहोस् क्या। अब कोही कोही यस्तो हुन्छ, कोही कोहीको बानी चाहिँ के हुन्छ भन्दा म्युजिक सुन्दै पढ्ने हुन्छ होइन, तर म चाहिँ म्युजिक सुन्दै पढ्नै सक्दिनँ, डिस्ट्र्याक्ट भइहाल्छ होइन। म चाहिँ सक्दिनँ म्युजिक नसुनिकन पढ्ने मान्छे हो म चाहिँ। म चाहिँ फ्यामिलीमा पढ्दाखेरि एकदम लङ टर्मसम्म पढ्छु क्या, भन्नुको मतलब मम्मी बाबाहरूसँगै बसेर यसो त्यसो सानोतिनो गफ गर्दै त्यस्तो तरिकाले पढ्ने मान्छे हो होइन। अब कोही कोहीलाई चाहिँ म्युजिक मनपर्छ, कोही कोहीलाई चाहिँ माथि हावा आएको हल्का त्यस्तो आवाज मनपर्छ होइन। त्यस्तो छ भने चाहिँ युट्युबमा के भन्छ स्टडी म्युजिक भनेर यस्तो सर्च गर्नुहोस् होइन, अनि त्यहाँनिर राम्रो राम्रो उयो आएको हुन्छ, सानो साउन्ड पार्नु अनि त्यही सुन्दै पढ्नुहोस्, त्यसो गर्दाखेरि राम्रो हुन्छ क्या। भनेपछि हाम्रो चाहिँ सुइटेबल इन्भाइरोमेन्ट एकदम नेसेसरी कुरा हो। अनि अर्को मेन कुरा भनेको स्टडी फोकस गरेर पढ्ने भनेको चाहिँ तपाईँहरूले होइन नोट बनाउनु पऱ्यो क्या, आफूले सेल्फ मेड नोट क्या, अरूको नोट सार्ने होइन, सेल्फ मेड नोट पनि कस्तो तरिकाले भन्दाखेरि राम्रो ह्यान्डराइटिङ पारेर क्या। तपाईँहरूले जति राम्रो ह्यान्डराइटिङ पारेर पढ्नु पनि तपाईँहरूलाई त्यति फोकस भएर पढ्नुहुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले नोट आफ्नै नोट बनाउनु पऱ्यो क्या, मेक ओन नोट हो अर्को हाम्रो पोइन्ट भनेको चाहिँ। अब मेन कुरा चाहिँ म स्कुलमा बनाएको सरहरूले जबरजस्ती गराएको नोट कहिले पनि गर्दिनँ क्या, म आफ्नै नोट बनाउँछु क्या। मलाई जुन सजिलो लाग्छ त्यो त्यति साह्रो इम्पोर्टेन्ट दिएको हुँदैन, जुन मलाई गाह्रो लाग्छ नि त्यो कुरालाई चाहिँ मेन फोकस गरेको हुन्छु क्या नोटमा मैले। हो, तपाईँहरूले पनि त्यसरी नै नोटहरू बनाउनु, तर नोट बनाउँदाखेरि एकदम राम्रो ह्यान्डराइटिङले बनाउनु होइन तपाईँहरू नोट। अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि अर्को मेन पोइन्ट भनेको स्टडी फोकस गर्नको लागि चाहिँ भनेको तपाईँहरूले जुन स्टडी टेबल अथवा जुन स्टडी रुम छ तपाईँहरूको त्यो एकदम क्लिन राख्नुहोस् क्या। तपाईँहरूले जति क्लिन राख्नुभयो नि तपाईँहरूलाई त्यति पढ्न मन लाग्छ क्या। जुन स्टडी टेबल स्टडी रुम हुन्छ नि एकदम क्लिन राख्नुहोस् क्या। तपाईँहरूले यदि क्लिन देख्नुभयो भने तपाईँहरूलाई बस्न पनि मन लाग्छ होइन, त्यतिकै गर्न मन लाग्छ। अब तपाईँहरूले लथालिङ्ग सबै त्यो किताब यतै उता, अब मेरो पनि कहिलेकाहीँ त छरेको हुन्छ होइन, रुम एउटा राम्रो सफा चाहिँ हुँदैन होइन, कहिलेकाहीँ चाहिँ ओभर छरेको हुन्छ। रुमहरू एकदम क्लिन राख्नुहोस् अनि डस्टबिन राख्नुहोस् एउटा, कागजहरू नफ्याल्नुहोस्, त्यस्तो नफ्याल्नुहोस्। जहिले रेगुलरली बिहान उठेर आफ्नो रुम बढार्नुहोस् होइन। त्यस्तो गर्दाखेरि तपाईँहरूलाई पोजिटिभ भाइब आउँछ क्या, जसको कारणले गर्दाखेरि पढौँ पढौँ लाग्छ। अब जस्तै मेरै केसमा हेर्ने हो भने म चाहिँ अब मेरो पनि रुम त कहिलेकाहीँ त फोहोर नै हुन्छ होइन, तर म अब जुन पढ्ने टाइम हुन्छ नि जुन त्यतिखेर चाहिँ म सब रुमहरू सफा गर्छु, भयो भने घर नै सफा गरिदिन्छु होइन। त्यस्तो हुँदाखेरि चाहिँ पोजिटिभ भाइब आउँछ क्या आफूलाई। अनि त्यो भनेको चाहिँ हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो चाहिँ मेन कुरा चाहिँ क्लिनअप पनि रहेछ, हाम्रो रुम क्लिनअप। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ के छ भने अलिकति पढेको कुरा बिर्सिने पनि त्यस्तो खालको पनि हुन्छ क्या, त्यसको बारेमा हामी डिस्कस चाहिँ गर्छौँ। अनि यसमै स्टडी फोकस भएर पढ्ने कुरा चाहिँ अर्को भनेको चाहिँ तपाईँहरू बेलुका धेरै बेरसम्म बसिदिनुहुन्छ क्या, त्यही हो मेन प्रब्लम भनेको। जस्तै कोही कोही हुन्छ होइन पढेर बस्ने पनि कोही कोही हुन्छ, कोही कोही दिउँसो सुत्ने अनि राति पढ्ने हुन्छ, अनि कोही कोही चाहिँ दिउँसो सुत्ने मतलब राति सुत्ने अनि दिउँसो पढ्ने खालको पनि हुन्छ कोही कोही चाहिँ। तर म के भन्छु भन्दाखेरि जतिखेर सुते पनि होइन सुत्न चाहिँ इनफ सुत्नु क्या, थोरै नसुत्नु क्या। भनेको कोही कोही 4-5 घन्टा मात्रै सुत्ने हुन्छ होइन, छुट्टीको बेला त बरु 7 घन्टा 8 घन्टै सुतिदिनुहोस् क्या, तपाईँहरूको मेमोरी यति फ्रेस हुन्छ नि। अनि सट्टसँगले उठेर पढ्दाखेरिको जुन फिल हुन्छ नि एकदम राम्रो हुन्छ क्या, फोकस भएर पढिन्छ क्या। भन्नुको मतलब चाहिँ अब तपाईँहरूले इनफ स्लिप गर्नु पऱ्यो। अब त कोही कोही केटा हुन्छ कि अब केटी पनि हुनुहुन्छ होइन हेर्ने, अब मोस्ट अफ the केटै हुनुहुन्छ। अब तपाईँहरू त्यस्तो हुनुहुन्छ भने एक्सर्साइज पनि गरिदिनुहोस् क्या, बिहान उठेर थोरै लाइट एक्सर्साइज पनि गर्नुहोस् क्या। अनि त्यो गर्दाखेरि पनि पोजिटिभ एनर्जी निक्लिन्छ क्या, त्यो शरीरबाट जुन पोजिटिभ भाइब निक्लिन्छ, जसको कारणले गर्दाखेरि पढ्न मन लाग्छ। भन्नुको मतलब चाहिँ अर्को चाहिँ हाम्रो के रहेछ भन्दाखेरि अर्को पोइन्ट भनेको चाहिँ मजाले सुत्ने अनि लाइट एक्सर्साइज गर्ने त्यो रहेछ। अनि पढ्दाखेरि होइन कोही कोही यस्तो हुन्छ क्या, पढ्न त पढ्छन् होइन, मनमनै पढ्ने खालका हुन्छन् क्या। मनमनै नपढ्नुहोस् क्या, अलिकति बरु आवाज निकालेर पढ्नु। मनमनै पढ्दाखेरि नि पढ्दै पढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, दिमाग अर्कोतिर गइरहेको हुन्छ क्या। मलाई मात्रै अनुभव हुने होइन, त्यो हरेक स्टुडेन्टलाई अनुभव हुने हो। तपाईँहरूलाई के भन्छु त भन्दाखेरि पढ्दाखेरि चाहिँ एकदम अलिकति आवाज निकालेर पढिदिनुहोस् क्या, केही हुँदैन आवाज निकालेर पढ्दाखेरि, निकालेरै पढिदिनुहोस्। त्यति गर्दा अब हाम्रो त यो फोकस भएर पढ्ने कुराहरू यति भयो होइन। अब अर्को कुरा चाहिँ हामी के डिस्कस गर्छौँ त भन्दाखेरि कसरी चाहिँ मेमोराइज गर्ने क्या फास्टर अनि अलिक इफेक्टिभली कसरी गर्ने त भन्दाखेरि त्यसको बारेमा अलिकति हामी डिस्कस गर्छौँ। अब मेन कुरा मेमोराइज भन्ने बित्तिकै त्यो घोक्ने खालको पनि होइन क्या। अब कसरी मेमोराइज गर्ने टेक्निक पनि हुन्छ, कस्तो के के हुन्छ होइन। अब जस्तै लङ कुरा छ, अब पछि फ्युचरमा पनि नचाहिने त्यस्तो कुरा छ भने चाहिँ तपाईँहरू किवर्ड बनाएर तपाईँहरू पढ्न सक्नुहुन्छ होइन। कस्तो किवर्ड त भन्दाखेरि अब यस्तो लङवटा पोइन्टै पोइन्ट पोइन्टै पोइन्ट छ, अब त्यो पोइन्टलाई हामीले पढ्नुपर्ने भयो क्या, अब त्यो पोइन्टलाई रिसाइट गर्नुपर्ने भयो। त्यस्तो गर्दाखेरि चाहिँ जस्तै अब सपोजको लागि यो एक्जाम्पल है, यो एक्जाम्पल मात्रै हो। सपोजको लागि तपाईँसँग सर्ट साइडनेस भएछ क्या, तपाईँहरूलाई त्यो आँखाको रोग हुन्छ नि लङ साइडनेस र सर्ट साइडनेस। अब मैले चाहिँ के बनाएको थिएँ भन्दाखेरि सर्ट साइडनेस हुँदाखेरि सिडिई हुन्छ, सर्ट साइडनेस आयो भने सिडिई युज गर्नु भनेर मैले गर्नुपर्छ भनेर मैले चाहिँ सर्टकट बनाएको थिएँ। अब सिडिई भनेको के हो त भन्दाखेरि सी भनेको दुईवटा लेन्स हुन्छ नि त, जुन कन्केभ र कन्भेक्स हुन्छ कि हुँदैन भन्नु त। अब यहाँ पनि सी छ, यहाँ पनि सी छ, कुन सी हो त भन्दाखेरि बिचको सी युज गर्ने भनेर मैले यसरी टेक्निक बनाएको थिएँ क्या। मतलब कन्केभ लेन्स युज गर्नुपर्दो रहेछ, यो सर्ट साइडनेस हटाउनको लागि कन्केभ लेन्स युज गर्नुपर्दो रहेछ भनेर मैले यसरी बनाएको थिएँ। अब डी भनेको डिक्रिज अफ फोकल लेन्थ हो भनेर मैले बनाएको थिएँ क्या। अब ई भनेको के हो त भन्दाखेरि इलोङ्गेसन अफ आइबल हो भनेर मैले बनाएको थिएँ क्या, यसरी बनाएको थिएँ। अब यो चाहिँ अब यो त चाहिने कुरा हो नि त, तर यो बिर्सिने खालको कुरा हो क्या, के हो के हो जस्तो लाग्छ नि त, त्यही भएर म चाहिँ यसरी गर्थेँ होइन। मतलब कुनै कुनै कुराहरूलाई चाहिँ कि नै बनाएर पढ्नुपर्छ क्या। अब यस्तो कुरा चाहिँ अब्बर धेरै ध्यान दिएर बनाउनुपर्छ होइन, पछि गएर बिर्सिनु भएन त्यस्तो तरिकाले। मतलब किवर्ड बनाएर गर्दा हुन्छ, किवर्ड बनाएर हामीले चाहिँ पढ्न सक्छौँ। अनि अर्को मेन कुरा भनेको चाहिँ अर्को कसरी पढ्ने त भन्दाखेरि अब बुझेर पढ्ने खालको छ भने चाहिँ कसरी गर्ने। सुरुमा चाहिँ हामीले जुन कुरा पढ्न आँटेको, जुन कुरा मेमोराइज गर्न आँटेको त्यसलाई चाहिँ एकदम केयरफुल्ली हामीले पढ्ने।
त्यस पछाडि जे पढ्यौँ त्यो हामीले एकचोटि हेरेर लेख्ने, त्यस पछाडि नहेरिकन लेख्ने हो क्या, त्यस्तो गर्ने हो। भनेपछि हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि मैले भने नि फर्स्ट कुरा चाहिँ हामीले एकचोटि सबै मजाले केयरफुल्ली पढ्ने, त्यस पछाडि पढेको कुरा सबै लेख्ने अनि फेरि लेख्ने, अनि त्यो कुरालाई चाहिँ रिकल गरेको गरे गर्ने क्या। जस्तै अब तपाईँहरूलाई म यहाँ आएर होइन रिकल गरेको गरे गर्ने, अब कस्तो कसरी के हो भन्ने कुरा चाहिँ म अलिकति भन्छु ल। अब तपाईँहरूले अहिले 11मा हुनुहुन्छ, कोही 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 म्याक्सिमम् त 11मै हुनुहुन्छ। अब 11मा हुँदाखेरि तपाईँहरूलाई एउटा उयो थियो नि, मम्मी तपाईँहरूलाई किन थाहा छ एउटा ब्ल्याङ्केट ओढ्दाखेरि जाडो हुन्छ कि दुईवटा ब्ल्याङ्केट ओढ्दा जाडो हुन्छ भन्ने कुराहरू हुन्छ नि, त्यस्तो कुरा म सुनाइदिन्थेँ क्या मम्मीहरूलाई। अनि मम्मीहरूले अनि ए त्यत्तिकै वास्ता त गर्नु नथ्यो होइन, तर मलाई रिभाइज भइरहेको हुन्छ नि त। हो त्यस्तो गर्नुहोस्, तपाईँहरू पनि रिकल गर्नुहोस्, आफै रिकल गर्नुहोस् होइन। अनि मेन कुरा चाहिँ तपाईँहरूले यो पढेको कुराहरूलाई चाहिँ नोट बनाएर राख्नुहोस् क्या। अब नोट पनि कसरी बनाउने भन्दाखेरि म यहाँ स्क्रिनमा देखिरहेको छ होला होइन अलिकति, हो यस्तो तरिकाले चाहिँ अब जस्तै टपिक मेन मेन टपिकहरू मैले पहिले नै पनि भनेको थिएँ होइन, मेन मेन टपिकहरूको लेख्नुहोस् अनि त्यसलाई नै रिभाइज गर्नु, त्यो टपिक हेर्ने बित्तिकै त्यसको बारेमा आओस् क्या, हो त्यसरी गर्नुहोस्। अनि अर्को भनेको अरूलाई सिकाउनुहोस् क्या, अरूलाई सिकाएर होइन, मेन कुरा भनेको अरूलाई सिकाएर धेरै कुरा आउँछ क्या। अब जस्तै मलाई नै भन्नुहोस् न, म 12कै भिडियो, म अहिले 12मा 12कै भिडियो हालिरहेको छु नि त, मलाई एकदम धेरै रिभिजन भइरहेको छ क्या। अब जस्तै मैले जुन टपिकमा भिडियो बनाएको छु त्यो टपिक त मैले मजाले सुरुमा आउनु पऱ्यो नि त, त्यस पछाडि मात्रै मैले भिडियो बनाउँछु। त्यही भएर चाहिँ मलाई एकदम धेरै रिभिजन भइरहेछ क्या। तपाईँहरू पनि त्यसरी नै अरूलाई सिकाउनुहोस् क्या तपाईँहरूले सिकेको कुरा, त्यसले गर्दाखेरि तपाईँको कन्फिडेन्ट बिल्ड हुन्छ क्या, त्यो मेन कुरा हो क्या। अनि टाइम सेभ हुन्छ क्या एक्जाममा गर्दाखेरि, कन्फिडेन्टली गरियो भने त चुङ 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 गरिन्छ, एकैछिनमा सकिन्छ नि त, त्यही भएर त्यसरी गर्नुहोस्। अनि अब स्टडी टाइम टेबलको बारेमा भनेर भनेको छ होइन, स्टडी त्यस्तो खास टाइम टेबल मैले त्यस्तो मेन स्पेसिफिक बनाएको त छुइनँ होइन, र पनि म यस्तो छ जुन कुरा पढ्नुपर्छ पढ्ने टाइममा बनाएको छु होइन, पढ्नुपर्छ भन्ने त्यस्तो गरेको छु। तपाईँहरू पनि त्यसरी गर्नुहोस्, तपाईँको अन्दाजमा टाइम टेबल छुट्याउनुहोस् क्या। तपाईँले तपाईँको अन्दाजमा टाइम टेबल छुट्याउनु भयो भने तपाईँहरूलाई एकदम फाइदा हुन्छ। अब तपाईँहरूलाई कुन सब्जेक्ट हार्ड लागेको हुन्छ, अब म सपोजको लागि एउटा टाइम टेबल दिउँला अनि त्यो टाइम टेबलले त एकदम गाह्रो हुन्छ नि त तपाईँहरूलाई, त्यही भएर चाहिँ म त्यस्तो गर्दिनँ। तपाईँहरू आफै बनाउनुहोस् क्या तपाईँहरूको लागि, अनि मात्रै हुने हो। अनि यति भन्दै होइन म आजको लागि चाहिँ बिदा लिन चाहन्छु होइन। मैले टाइम टेबलको पनि भिडियो बनाउँछु भनेको थिएँ, टाइम टेबलको भिडियो चाहिँ मैले बनाइनँ अब होइन, आफै बनाउनुहोस् भनेर भने। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोक हानिदिनुहोस्, धन्यवाद। अनि राम्ररी पढ्नुहोस्, लकडाउन छ होइन, अनि मजाले प्रिपेयर गर्नुहोस्।